ए ल ल, हुन्छ आमा, हामी जान्छौँ ल। फेरि फेरि आइयो भने भेटौँला। हात घोच्छ, हात घोच्छ।
अहिले चाहिँ हामी यता जाँदैछौँ, भाइहरू बस्ने ठाउँ आसाम अरुणाचलको बोर्डर साइड पर्दो रहेछ होइन। ड्याडीहरू चाहिँ जुनाइ बजारभन्दा अझै माथिबाट भित्र पासीघाटदेखि मुनिपट्टि बस्नुहुन्छ भने भाइहरू चाहिँ यता आसाममा जुनाइदेखि अझै ओह्र आएपछि अनि यता अलिक राइटतिर जाँदाखेरि बजार रहेछ। अनि त्यो बजार पनि हामीले घुम्यौँ। त्यो बजारको अनफर्चुनेटली मैले त्यो भिडियो बनाउन पाइनँ। भिडियो त बनाएको होइन, तर त्यति खासै राम्रो आएन, मैले एड गरेन त्यो भिडियोलाई। अनि अब यहाँदेखि अब कति टाढो छ हेरौँ, जाउँ। यताको भिलेजहरू होइन, बस्तीहरू, बजार पनि एकदमै टिपिकल बजार के, गाउँघरको बजार, अब गाउँघरको बजार जस्तो। अनि यता बस्तीहरू यस्तै छ, हेर्न सक्नुहुन्छ। भाइहरू बस्ने पनि त्यो अगाडितिर हो होइन। ल, यहाँको नेचुरलहरू हेर्दै हिँड्नु होला। अब मैले बोलीभन्दा पनि नेचुरलहरू नै रमाइलो होला जस्तो छ होइन। ल, हेर्नु होला है त।
यो ठाउँमा घुम्नलाई यति रमाइलो छ, यति रमाइलो छ होइन। बाँसघारी, आँपको बिरुवा, अनि यो सुपारीको रुख, अनि यो हरियाली खेती। यहाँ अब ढकमक्क धान फल्दा त कस्तो रमाइलो हुँदो हो क्या। अब धान खेतीमा यहाँ वर्षमा एकचोटि मात्रै धान लगाउने चलन रहेछ, बाँकी चाहिँ अरू समय त्यत्तिकै बाँझै रहँदो रहेछ जग्गाहरू चाहिँ। जग्गा प्रशस्त छ कि, जस्तै हाम्रो नेपालको एकदमै गाउँ गाउँतिर हुन्छ नि जग्गा, ठ्याक्कै त्यो हेरेर हेर्नै पर्दैन। तर यो फरक यति हो कि यहाँसम्म छ, हाम्रो नेपालमा पहाड छ कि गाउँ, त्यति हो। अनि अब बाटोघाटो पनि लगभग त्यो नेपालको गाउँ गाउँ टाइपकै हो होइन, त्यो हेरेर हेर्नु पर्दैन। ल, तपाईँहरू राम्रोसँग भिडियो हेर्दै जानु होला। म अब यहाँनिर साथीहरूसँग भाइहरूको घरतिर घुमघाम गर्छु होइन। सानो सानो क्लिपहरू पक्रेर लगाउँछु। अब सबै लगायो भने त साध्यै हुँदैन। गयो यहाँ। गयो, छैन, छैन। खोइ? निचे निकाल। किन? बिस्न, बिस्न। निचे गयो। ल। ल, खाऊ।
पड्किँदैछ नि।
हेर न बहिनीलाई, तिमीभन्दा सानो हो त बहिनी त।
कति माथि यो भाँचेको छ भने अर्को खाएको।
भाँचेको छ भने अन्डा पनि भाँचिन्छ।
यस्तो के, यस्तो आधी छ भनेर अझै अर्को निकालेको।
खाऊ त।
अघि निकालेको देखेको थिएँ, भाँचेर हेर्दा यो आधी भएर यिनीहरूले अर्को निकालेको क्या।
हेर त।
कता नारायणतिर भन्ने चलिरहेको रहेछ।
चलिरहेछ।
खोइ यसको पैसा।
ए छोड, औँला छोड, औँला छोड। हात बढ्छ, हात बढ्छ। बस है, यहाँ बस, यहाँ बस, यहाँ बस।
तिमीले कहाँबाट पान्छ?
ट्र्याक्टर कुद्ने बाटोमा।
ट्र्याक्टर अटो यस्तो
अब चाहिँ हामी नानाको घरतिर जाँदैछौँ। केही समय भाइको घरमा यसो बच्चाहरूसँग अल्मल्ली गयो होइन, रमाइलो गरियो। अब यतापट्टितिर हाम्रो नानाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उतातिर यसो भेटघाट गर्न हिँड्यौँ हामी फेरि।
नानी यहाँ केटाकेटी बेसी भेट्यो अनि खुसी भयो अब।
उसलाई तिन उनीहरू भयो है।
ठिक्क डौतेरीको सबै।
सबै उस्तै भित्र रहेछ फेरि। फुल्ली चाहिँ स्कुलबाट कति बजी आइपुग्छ?
2 बजी।
2 बजी। कति बजी? 1 बज्यो, 1:55 भयो।
हेलो।
त्यो जुम अफ गरेको होइन, बल्ल अलिक हल्लिँदैन।
पढ्दैन।
जुम अन गरेको त बेसरी हल्लिन्छ। अर्को सानो सानो।
पूजामा हिँड्नुभएको? पूजामा?
अरे
सोल्टिनी कान्छी।
यति जल्दी
यो चाहिँ दिदी अब सोल्टीको हो, बोकी आमाको नि त, काकाको छोराको यो बोकी आमाको काकाको छोरा भाइ, भाइको बुढी, ऊ बडान दाजुको बुढीको, बुढीको भाइको बुढी,
बडा दाजुको बुढीको भाइको सोल्टीको बुढी।
सोल्टीको बुढी।
नेपाली बस्ती झ्याप्पै रहेछ त यहाँ।
सबै नेपाली।
जमानादेखिको यहीँ बसोबास गरी आउनुभएको होला सबैजना होइन, सब नेपाली बस्ती।
हो।
रेकर्ड भइरहेको छ, सब नेपाली बस्ती। एक प्रकारले बस्न चाहिँ नरमाइलो होइन, रमाइलो हो होइन, रमाइलो हो।
रमाइलो हो।
खेतीपाती पनि जाँगर भयो भने भोकैमा मरिने रहेछ होइन, जाँगर हुनु पऱ्यो। तर
खानुको लागि त कमी हुँदैन
खानुको लागि कमी छैन।
बाहिर अब।
अलिकति सेवा सुविधा चाहिँ अलिक टाइम लाग्ने रहेछ यहाँ बन्नलाई, सेवा सुविधा बन्न। बाबु त हो।
होइन, चेहरा हेर्दा ठुलो दाजु यस्तै
हामी भाइ, म, उता बहिनी अनि सुभाष, अनि एउटा नाना सिलाङमा।
अनि एउटा नाना सिलङमा छ, पानी आयो आयो।
यता घुम्न आउनुभयो नि अलिक आउनुभयो। त्यति बेला भाइले बिहा गरेर के थिएन कि के हो?
होइन।
15-20 दिन थियो मेरो बिहे।
बिहा भयो।
अर्को नाना त मैले देखेको छैन।
मेरो बिहेमा 15-20 दिन हुँदाखेरि आएको थियो,
आएर उता नेतीले के आयो?
बसेन नि। उता भाइहरू मात्रै थियो,
बिरामी छैन अब।
पर्दैन नि, यहाँ सरेकै छैन नि त। यो अहिले बनाउँदैछ, सरेको छैन।
ए घर बन्दै हो
सरेको छैन।
अनि हामी कि अब त पुगेको राम्रो
दुईपट्टि गेट काटिदिन्छ नि त फेरि यता।
ए अब उता ल
साला केटा, ओइ साला केटा,
भरे उता उँचो हुन्छ नि,
के हो तेरो त अनुहारै देख्दिनँ त म त, कुली बङ्गाली जति देख्छु त। ओइ यता हेर।
यता
यता फेरि केही थाहा पाउँदैन, पाउँदैन बसोबासो पनि उतातिर पो हुन सक्छ। भोट दिएपछि तातै थाकी भन।
पट्टिको ए सानो नानाले भन्नुहुन्थ्यो दाउरी दाउरी पातली छ भन्नुहुन्थ्यो।
नाना आउँदैछ यहाँ गाडी घुमाएर।
तल थिएन यो चैत वैशाख यहाँहरूको लागि बर्खै हो र भाइ?
हो।
बर्खै हो है। यहाँको खडेरी कुन महिना हो त?
खडेरी त भन्नुको लागि त
खडेरी नै हुँदैन मतलब यहाँ।
खडेरी महिना यो छ त अहिले वर्षा अब लाग्नु आँट्यो, अब के हुन्छ अब हिउँदो चाहिँ अब यो
जाडो महिना चाहिँ
अहिले यहाँ चाहिँ अब खडेरी अब वर्षा अब खेती आफ्नो अब आफ्नो थियो। अनि यहाँ हामीको दिदी, आमाको दिदी, उहाँको चाहिँ अब छोरा चाहिँ यता काममा गएको छ बेङ्गलोर।
हजुर।
ठुलो भाइ पनि गएको छ, मेरो छोरा ठुलो ठुलो गएको छ। अनि माइला छोरा भावी चाहिँ हिजो गयो
छुट्टीमा काममा
काममा। अब यतातिर काम त छैन, अब काम भनेको अब
टाढो
कामको पैसा भएन कि अब अहिले चाहिँ अब
गाडी भएको छ त।
भान्जीहरू चाहिँ
भान्जी पनि तरुनी हो।
कति 3जना भान्जा एउटा भान्जी?
भान्जी कलेज जाँदैछ, भानिज र भान्जी दुईजना कलेज जाँदैछ।
कलेज जाँदै
कलेज
बिचरा यस्तो ठाउँमा पनि पढ्नु त परेछ नि त त्यति बेला होइन, उनीहरूले त्यति पढेमा त
दिदीलाई फोन आइदिएछ, तिनीहरू मामा आएको मामा आएको छ भन्न
अनि चाहिँ हाम्रो जमाना र यो मिल्दैन। अब
त्यति बेला त स्कुलै थिएन होला त।
दिदीलाई फोन दिदीलाई फोन लगाएर कहाँ छ?
स्कुल हामी पासीघाटमा पढेको,
त्यहाँबाटको पासीघाट जान्थ्यो।
उहीँ घर बनाएको थियो नि त पासीघाटमै।
यहाँ
ए पासीघाटमै।
त्यही अब हाम्रो नेपाल जाने एक बार सुरु भयो तपाईँहरूको आपाहरूको, त्यही भएर उहाँदेखि निकालेको घरसर बेचिदियो।
उहाँ
त्यही भएर हाम्रो पढाइ बिग्रियो नि त। अब बस्तीमा पढिसक्नु थिएन टुटेले।
तल पढ्नु नदिने।
मामा चिन्छ जान्छ।
पढ्नु दिने कुट्ने केटाहरू।
म माथि
ए भेनाको ठुलो भेना
ए दाजु भेनाको पल्लो
उतो माइला
ए यहाँ सबै एकै ठाउँमा हुनुहुन्थ्यो है।
ऊ त पल्लो मेरो बुढी सासु, यता भेनामा सासु।
अब कल्चर देखाउने कि
होइन, देखाउने मतलब यस्तो ड्रेस सब आफ्नो आफ्नो लाउँछ त। अनि झन्डा लिएर अब
युट्युब हो कि फेसबुक मात्रै हो त?
मेरो फेसबुक युट्युब पनि छ।
युट्युब दुइटै ऊ भाइहरू मार्फत गर्नु न, मलाई फलो गर्नु, म पनि फलो ब्याक गर्छु।
भरे मामा देखाइदिनु मामा, अनि म
अनि मामाहरूको यसो के अरे त्यो प्रमोसन गरिदिनु पऱ्यो कि मामाहरूले। यो मेरो मामाको च्यानल हो, सबले सब्सक्राइब गर्नु भनेर। यहाँ खिच्नु ल। हजुर नमस्ते। नमस्ते। हजुरहरू यहाँ कति वर्षदेखि बसोबास गर्दै हुनुहुन्छ त? बस्छु ल, बस्छु ल यहाँ।
है। यहाँ हुन्छ त, अनि भुसो हुँदैन।
हजुरहरू कति वर्षदेखि बस्नुभएको यहाँ?
2 साल 3 साल हुन्छ।
अगाडि नजाऊ है।
2 साल 3 साल। पार आएको अरुणाचलमा थियौँ।
ए अरुणाचलमा हुनुहुन्थ्यो। नेपाल कहाँ हो घर थाहा छ हजुरलाई?
हाम्रो हेदाङमा हो, 6 नम्बरको।
हेराङ 6 नम्बर। धेरै जस्तो मान्छे 6 नम्बर, हेराङ्ना 6 नम्बर। कुन जिल्लामा पर्छ? कुन जिल्ला थाहा छ हजुरलाई?
खानबारी।
ए खाँदबारी।
यता चाहिँ भेनाको आमा।
भेनाको आमा? मैले त नमस्ते गर्नुपर्ने रहेछ।
हामी तिनजनाको नानीहरू त।
म भाइको जेठा दाजु, नेपालबाट आएको आमा, भाइहरूलाई भेट्न आएको के।
ए नेपालदेखि।
मेरो पनि आपा उता पर अरुणाचलमा हुनुहुन्छ नि त भाइहरू। अनि त्यहाँ कति 30-32 वर्ष जिउँदो हुनुहुन्छ, मर्नुभयो त केही थाहा थिएन आपाहरू।
त्यो ग्यारे लाउनु जान्दैन रहेछ, त्यो गाडी लाउनु जान्दैन रहेछ।
30-32 वर्षपछि मेरो नानाले पत्तो लगाउनु भएर यहाँ आउनुभयो। अनि फोनमा कुरा गर्थ्यौँ, फोनमा कुरा गर्थ्यौँ। अहिले चाहिँ यसो मलाई पनि अलिकति टाइम मिलेर आएको कि।
नेपालदेखि नै।
हजुर, नेपालदेखि कति आज हिजो राति आइपुगेको, 3 दिन 2 रात लाग्यो गाडीमा,
हजुर, 3 दिन 2 रात।
2 रात। अनि हजुरहरू उहाँ खाँदबारीदेखि नै आउनुभएको कि?
हाम्रो जो अनि अब खानपारीदेखि नै जिल्ला मात्रै खानपारी।
कति सालमा आउनुभएको उहाँदेखि?
थुप्रो वर्ष भयो नि।
सानै सानै हुनुहुन्थ्यो? कति वर्षको उमेरमा?
त्यो अल्लारीमा आएको नि।
अल्लारीमा आउनुभएको। यहाँ त अनि थुप्रो नेपालीहरू हुनुहुँदो रहेछ त, आधी नेपाल। हजुर।
यता अब बाबु आमा छोडिराखेर मासु भात खिलाउने बाबु आमामा आएको, बोकेर आएको।
हजुर, त्यो बेला।
अब मासु भात भइहाल्यो मेरो।
त्यहाँ यहाँ आएदेखि फर्केर जानुभएको छैन?
बोकेर गएको।
ए, जानुभयो? ए अँ, उहाँ आफन्तहरूले
एक साल एक साल बोकेर आएको।
ए, एक साल बस्नुभयो?
हामी
ए ल, उतातिर फेरि अब हजुरबा हजुरआमाहरू त बित्नुभयो होला।
हजुरबा हजुरआमा त छैन अहिले।
ए,
आफ्ना भाइहरू दिदीहरू भदैहरू पनि त्यस्तो। बाबुआमा त गयो माथि।
के गर्नु अब?
राम्रै छैन।
हजुर, खाँदबारी, दुवैजना खाँदबारीबाट? खाँदबारी है?
होइन, जिल्ला मात्रै खानबारी। हामी हेदाङ्गा हो, माथिल्लो गाउँमा हामी बस्छौँ।
हजुर, अँ। ल ल, हुन्छ आमा, हामी जान्छौँ ल। फेरि फेरि आइयो भने भेटौँला।
यहीँ बस्ने गरी आएको होइन,